पछिल्ला दिनहरूमा काठमाडौँ महानगरका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल एमालेको कार्यशैलीप्रति कटाक्ष गर्दै आएका छन्। एकले अर्कोलाई गम्भीर आरोप लगाउँदै उनीहरू कड़ा रूपमा विरोधमा उत्रेका छन्। काठमाडौँ महानगरको मेयरमा विजयी भएपछि शाहले विभिन्न पार्टीका शीर्ष नेताहरूलाई विभिन्न खाले आरोप लगाउँदै आएका छन्। कहिले सिंहदरबार जलाइदिने त कहिले सिंहदरबार पार्टी कार्यालयको फोहोर नउठाउने चेतावनी दिँदै आएका शाहले प्रधानमन्त्री ओलीमाथि भ्रष्टाचारको नाइके भएको आरोप लगाउन भ्याएका छन्। सोमबार बालेनले ओलीमाथि आक्रोश सहितको गम्भीर आरोप लगाउँदै एक स्ट्याटस सार्वजनिक गरेका छन्, जसको पक्ष र विपक्षमा अहिले चर्चा भइरहेको छ। सोमबार गणतन्त्र दिवस मनाउन मूल समारोह समितिको बैठक सिंहदरबारमा बोलाइएको थियो, तर बैठकमा मेयर शाह उपस्थित भएनन्। प्रधानमन्त्री लगायतले भ्रष्टाचारी जोगाउन लागि परेकाले आफू गणतन्त्र दिवस मनाउन मूल समारोह समितिको बैठकमा नगएको बालेनको प्रष्टीकरण छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यसको नाइकेको कार्यक्रममा म गइदिनु पर्ने? Sorry KP Oli, I don't support your corrupt system. कार्यक्रममा उपस्थित नभएको भन्दै प्रधानमन्त्रीले अर्को पटकदेखि मेयर शाहलाई बैठकमा नबोलाउन र मूल समारोह समितिमा नाम नराख्न गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। यस्तो निर्देशन दिएको खबर सार्वजनिक भएपछि साझ मेयर शाहले प्रधानमन्त्री विरूद्ध आक्रोश पोखेका थिए। बालेनले हरेक विषयलाई नेताहरूलाई धम्क्याउने, चेतावनी दिने काम गर्दै आएकोमा नेताहरूले आलोचना समेत गरिरहेका छन्। दुई नेता बीचको आरोप प्रत्यारोपलाई लिएर कतिपयले प्रधानमन्त्रीले मेयरसँग इगो साधेर हिँड्न नहुने बताएका छन् भने एमाले जनले भने बालेन नै गलत रहेको भन्दै उनको आलोचना गर्ने गरेका छन्। काठमाडौँको मेयरमा निर्वाचित भएपछि 2079 असार 29 गते साँझ बालेन शाह एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। आफूलाई भेट्न आएका मेयर शाहलाई अध्यक्ष ओलीले तबला उपहार दिएका थिए। भेटमा ओली र बालेनबीच काठमाडौँ महानगरको समग्र विकासका बारेमा छलफल भएको बताइएको थियो। त्यति बेलासम्म ओली र बालेनबीच सम्बन्ध सौहार्द नै थियो। समय क्रमसँगै दुई नेता बीचको सम्बन्ध तिक्ततामा परिणत भएको छ। बालेनले सामाजिक सञ्जाल मार्फत ओलीमाथि आक्रोश पोख्ने र ओलीले सार्वजनिक रूपमै बालेनको आलोचना गर्ने यो क्रम निरन्तर चलिरहेको छ। बालेनले कहिले प्रधानमन्त्री ओली लक्षित जति भ्रम फैलाए पनि हामी तपाईको भ्रष्ट कार्यकर्ता सामु झुक्दैनौ त कहिले के लेखिरहन्छन्। यतिसम्म भयो कि बालेनका समर्थकले प्रधानमन्त्री ओली विरूद्ध फेसबुकमा अनफलो अभियान समेत चलाए, जसका कारण 24 घण्टामा 40,000ले अनफलो नै गरे। प्रमुख प्रशासकीय अधिकृतको विवाददेखि होस् वा सड़क विभागको अधिकारका विषयमा समेत बालेन र केन्द्र सरकारबीच विवाद छ। बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि ओलीले कर्कलो फाँड्न बञ्चरो लागेको भन्दै बालेनप्रति कटाक्ष गरेका थिए। लगतै बालेनले गिरिबन्धुको प्रकरण उठाएर ओलीप्रति कटाक्ष गरेका थिए। यो क्रम अहिले पनि चलिरहेको छ। बालेन प्रधानमन्त्री उपस्थित हुने कार्यक्रममा सहभागी नै हुन छाडेका छन्।